शुक्लां ब्रह्मविचारसार परमामाद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन समयुक्ता विद्यादानं करोतु मे। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिति यद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्दैवी वचनाम्बुजे वस्तु मे त्रैलोक्यमाता शिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी की जय हो। ओ कुमार 27औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँपछि डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ र उनीहरूका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। डोलेहरूका यस्ता कुरा सुनेर चन्द्रावती अति क्रोधित भई राता राता आँखा पारी दारा किटी नागले श्वास फेरे झैँ सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ उच्च स्वरले गर्जना गरेर, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छाडेर व्रत गर्न लाग्यौ, के सेवकको धर्म यही हो? त्यो व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेकी नाम पनि सुनेकी छैन, कहाँ कि देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो, वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। म कहिले पुगुला भन्दै हतपताई आएकी, मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठुला अपराधी भनी तिमीहरू जस्तालाई नै भन्नुपर्छ भन्दै बानर उफ्रे झैँ उफ्रेर गई डोलेका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिइन् र फेरि पनि यसै गरौला कि छिटै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई आँखाबाट आँसु झारेर केही भन्न नसकी मनले स्वस्थानी परमेश्वरीलाई सम्झँदै चुप लागेर डोली बोकेर गए। लावण्य देशका नगिचमा साली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधार पानी पर्न लाग्यो अनि ठुलो हुरी आयो र चन्द्रावती डोलीबाट साली नदीमा खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पक्षी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य स्वस्थानी परमेश्वरीको व्रत श्रद्धासाथ गर्ला त्यसले यो पद अवश्य पाउला। तहाँपछि चन्द्रावती महापातकी भई त्यसै जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् उसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आइबस्यो कि नाग आइबस्यो अथवा यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजालाई कहौँ भन्दै नवराज राजा कहाँ गई बिन्ती गरे। हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देख्यौँ, आश्चर्य भयो। विचार गरी बक्सनुहोस् भने। यति माझीहरूका कुरा सुनेर नवराज राजाले मन्त्रीलाई डाकेर माझीले भनेको सबै वृत्तान्त सुनाई सबै लोक समेत भए साली नदीमा गई माझीहरूलाई भित्र केही जन्तु छ कि जाल हानेर हेर भने। अनि माझीहरूले हवस् भनी जाल हालेर हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झेर आइन्। ती कस्ती भएकी थिइन् भने देहभरि कुष्ठी उब्जेर हात पाउ खसेर शुद्धि हराएकी, हिलाले छोपी मुढो झैँ तिनलाई देखेर पनि यो के वस्तु हो भन्ने चिन्न नसकेर त्यही किनारमा मिल्काए। फेरि जलभित्र पसेर पनि खोजे तर केही पाउन सकेनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भन्ने बिन्ती गरे। तहाँपछि नवराजले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भन्दै हातमा अर्घ नवरत्न पारो समेत लिई गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ साली नदी बहिन्। त्यो देखेर नवराज राजा आश्चर्य मान्दै लोक समेत भई दरबार फिरे। ताहाँपछि चन्द्रावती त्यहाँ कस्ती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा र क्षणमा क्षुधा त्रिखा हुने। यस्ता तरहले महाकष्ट पाई मुढो झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही नपाउँदा माटो नै खाउँ भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, पत्थर पनि खाउँ भन्दा हाड भयो, त्यो हाड पनि खाउँ भन्दा खरानी भयो। त्यो पनि खान खोज्दा ठुलो बतास आई उडाइ लग्यो। स्वस्थानी परमेश्वरीको निन्दा गर्नाले भोक प्यास र शीतदेखि हुने अनेक दुःख सहिरहिन्। ताहाँपछि नवराज राजाले आफ्नो देशमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकेर पूजा गरेर श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण पनि राजाको निमन्त्रणामा जान भनेर त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोधिन्। ब्राह्मणहरूले भने, हामी कपिल नामका ब्राह्मण हौँ। लावण्य देशका नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेका छन्, त्यही भोजनमा जान आयौँ। त्यति सुनेर चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले केही पनि खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म अनाथमाथि दया गर। तब ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनकि राजाको दरबार हो, त्यहाँ के कस्तो पर्दछ। विशेष हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। यसकारण त आशा नगरिरहेस् भनेर दुवै भाइ ब्राह्मणहरू लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई इच्छा अनुसार भोजन गराई दक्षिणा दिए। सबैजना भोजन गरिसकी नवराज राजालाई आशीर्वाद दिई आनन्दले आफआफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली, के लगिदेऊ, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही बोल्न नसकेर भोजन गरिसकेको ठाउँमा कहिले जाने र कहिले आउने गर्न लागे। त्यसो गरेको गोमाले देखिन् र आफ्नो भण्डारेलाई डाकेर, हे भण्डारे, ती ब्राह्मणहरूले खान पाएनन् र हो कि सन्तुष्ट भएनन् र हो कि सोध भनिन्। र भण्डारेले हवस् भनेर नजिकै गई, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि सन्तुष्ट भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मण भन्दछन्, हे भण्डारे, राजाको कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यहाँ आउँदा साली नदीका तटमा देहभरि कुष्ठ निस्केर हातपाउहरू सबै खसेका कुनै स्त्रीले देखेर कहाँ जान्छौ भन्दा हामीहरूले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदेऊ, मैले कति दिनदेखि खाएकी छैन भनिथिए, त्यसकारण अब यसै जाउँ भने आशा गर्दै होली, केही लगिदेऊ भने माग्न गाह्रो लागेर बसिरहेका छौँ भने। र त्यो कुरा सबै भण्डारेले गोमालाई भनेपछि उनले ती दुईजनाले बोक्न सके जति अन्न देऊ भनेर भनिन्। अनि भण्डारेले हवस् भनेर भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डारै सुकिगयो र केही नपाई हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिने भनेको सुनेर गोमा रानी आफै भण्डारमा गई हेरिन् र दिने जस्तो वस्तु केही नदेखी आफूलाई भनेर पकाइराखेको भात दिइहाल भनेर हराइन्। भण्डारेले हवस् भनेर भात लिई ब्राह्मणहरू छेउ गए भने, हे ब्राह्मण, त्यसको नाम लिन साथ राजाको भण्डारै सुक्यो, यो महारानीलाई भनेर पकाइराखेको भात छ, लगिदेऊ, अरू थोक केही पनि छैन भनेर सुम्पिदिए। तिनले बहुत श्रम मान्दै त्यो भात लिई दरबारबाट निस्के। ती ब्राह्मणहरू जान साथ फेरि राजाको भण्डार पहिले जस्तै भयो, अर्थात् जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ सबै कुरा देखियो भन्ने कथा कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां नवराज ब्राह्मण भोजन कीर्तन नाम सप्तविंशो अध्याय। हरे नमः। ओम उपनयतु मंगलो सकल जगन मंगल लालय श्रीमान दिन कर किरण निबोधित नमन नलिन दलिन वीक्षण कृष्णकाले पश्यतु पश्यन्न पृथिवी शशिशालिनी देशोऽयं सुव्रतो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु सरदा सतां। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चित्योदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायते समर्पयतत्, नारायणायते समर्पयतत्, नारायणायते समर्पयतत्। श्री स्वस्थानी परमेश्वरी की।
जय।